सबैजनालाई स्वागत छ। यो चाहिँ हाम्रो केबिएसएच कुथली भुकरी स्मल हाइड्रो पावरको चाहिँ चार्ट रहेको छ है। यसको चाहिँ हिजो भर्खरै लगइन खुलेको छ र लगइन खुलेर चाहिँ हाम्रो चाहिँ नेगेटिभ सर्किट -15% हानेको छ है। हिजो मैले साउन 4 गते नै 3-4 दिन अगाडि नै पोस्ट पनि हालेको थिएँ है। कुथली भुकरीबाट चाहिँ बस्नु होला, यसको लगइन खुल्दैछ 2-4 दिनमा भनेर हालेको थिएँ। र साथमा चाहिँ मैले लगइन खुलिरहेका कम्पनीहरूको चाहिँ एउटा लिस्ट हालेको थिएँ, कति टोटल किता रहेको छ, कति चाहिँ प्रमोटरको किता रहेको छ, कति हाम्रो लोकल र स्टाफको किता रहेको छ है लगइन खुल्ने, त्यो हालेको थिएँ। चेकआउट गर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हालेको छु अनि युट्युबमा पनि पोस्टमा हालेको छु है। अब लगइन त खुल्यो, सप्लाई पनि आयो। अब हामी कुरा गरौँ यसको चाहिँ कता किन्न सकिन्छ त, यसको डिमान्ड के रहेको छ, टेक्निकलले के भन्छ त कुथली भुकरीलाई हेरौँ है। फन्डामेन्टल कुरा गर्नुहुन्छ भने चाहिँ फन्डामेन्टल चाहिँ एकदम बवाल रहेको छ है कुथली भुकरीको। यो चाहिँ एउटा लो क्याप कम्पनी हो है। यसको पहिला चाहिँ लगभग 1.5 लाख किता जति चाहिँ फ्लोटेड सेयर थियो मार्केटमा। अहिले लगइन खुलेर चाहिँ अब 14, 14.5 लाख हुनेछ है। धेरै नै होइन, यो भनेको हाम्रो अल्ट्रा लो क्याप भन्न सकिन्छ यसलाई लगइन खुले पनि है। हरेक इयर चाहिँ यसले डिभिडेन्ड दिइरहेको छ है, 10-15% जस्तै बवाल छ। तर फन्डामेन्टल राम्रो छ भन्दैमा, लो क्याप राम्रो छ भन्दैमा हामीले जता पायो त्यतै किन्ने होइन। यो चाहिँ हामीले चाहिँ टेक्निकल हेर्नुपर्ने हुन्छ है, कता डिमान्ड छ कता सप्लाई छ है, डिमान्ड सप्लाईमा चाहिँ चल्ने हो। त्यही भएर चाहिँ यसको चाहिँ अब टेक्निकल पर्सपेक्टिभतिर लागौँ है त। कुथली भुकरीको तपाईँ हेर्नुहुन्छ भने अपरेटरको फर्स्ट लेभल अफ एकुमुलेसन देखिन्छ है यो यता यता। त्यसपछि हेर्नुहुन्छ भने अपरेटरले चाहिँ तपाईँको यो पुरै लेभलमा छ नि डिस्ट्रिब्युसन गरेको छ है। यो पुरै जुन लेभल छ यो लेभलमा चाहिँ डिस्ट्रिब्युसन गरेको छ, बायरलाई एट्र्याक्ट गर्दै बायर तान्दै दिँदै गरेको छ है। यता एकुमुलेसन गरेर हाम्रो चाहिँ यो पुरै लेभलमा चाहिँ हाम्रो के गरेको छ भन्दा डिस्ट्रिब्युसन गरेको छ। फर्स्ट लेभल अफ डिस्ट्रिब्युसन यहाँ देखिन्छ, सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसन यो पुरै लेभल देखिन्छ है। भन्दा फर्स्ट लेभल डिस्ट्रिब्युसन गर्दा चाहिँ हाम्रो चाहिँ यो डिमान्डले होल्ड गरेर आएको थियो प्राइस, त्यसपछि डिमान्ड ट्रान्सफर भयो है, यहाँबाट सप्लाई ट्रान्सफर भयो। त्यसपछि यहाँ चाहिँ के भन्छन् फर्स्ट लेभल अफ डिस्ट्रिब्युसन सक्यो, यहाँ चाहिँ बायर र सेलरको फाइटमा चाहिँ सेलरले लिड गर्यो र हाम्रो डम्प भयो र हाई प्राइसमा चाहिँ धेरै बायरहरू आउँदैनन् र त्यसपछि फेरि बायरलाई एट्र्याक्ट गर्यो र फेरि यहाँ डिस्ट्रिब्युसन दियो है। अनि के गरेको छ भन्दा ए बायर ट्रान्सफर हुँदै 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 है गएको छ, माथिबाट सेलरले चाहिँ सेल ट्रान्सफर गर्दै आएको छ र यहाँ चाहिँ फेरि सेलरले लिड लग्यो है। र त्यो लेभल चाहिँ अझै पनि फ्रेस रहेको छ। सेलरले लिड लगेको लेभल पनि हाम्रो चाहिँ के छ भन्दा फ्रेस नै रहेको छ अझै पनि है। यसको मतलब के हो भन्दा हाम्रो चाहिँ अझै पनि यो दुईटा लेभल टेस्ट गर्न आउन सक्छ है, फ्युचरमा आउन सक्छ। अब हाम्रो चाहिँ अपरेटरको फाइनल टार्गेट हुन सक्छ भविष्यमा है। र हाम्रो चाहिँ के छ भन्दा यताबाट डिस्ट्रिब्युसन दिएपछि फेरि यताबाट बायरहरू तानेको छ, फेरि यताबाट चाहिँ हाम्रो सेलरहरू आएको छन् है। अनि त्यसपछि फेरि यता चाहिँ सेलरले लिड लगेर सेल ट्रान्सफर हुँदै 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 स्क्विज भएको छ है, कम्प्रेस्ड भएको छ, सेल ट्रान्सफर हुँदै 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 है। यहाँ चाहिँ लास्टमा चाहिँ डम्प, हाम्रो चाहिँ लास्ट अर्डर चाहिँ सेल अर्डर यता देखिन्छ है। यो प्राइसलाई होल्ड गर्ने डिमान्ड चाहिँ यता रहेको छ है, यताबाट ट्रान्सफर हुँदै गयो, सेल चाहिँ यताबाट ट्रान्सफर हुँदै गयो र हाम्रो चाहिँ लास्टमा चाहिँ सेलरले जितेको छ। सेलरले कसरी जित्यो भन्दा अपरेटरले जोसँग बढी किता छ उसले फालिरहेको थियो, त्यही भएर जित्यो। यता के भइरहेको थियो, सेल आयो है, हेर्नुहुन्छ भने चाहिँ यताबाट चाहिँ पुरै सेल आएको छ यो लेभलसम्म है, हुँदै आएको छ। यताबाट चाहिँ के भन्छन् बाई ट्रान्सफर हुँदै गएको छ र यो लेभलमा चाहिँ के छ बायरले लिड लगेर चाहिँ बढाएको छ, फेरि यहाँबाट बायर आएको छ, यहाँबाट सेलर आएको छ, फेरि के भएको छ भन्दा बायरले लिड लगेको छ है। यहाँ चाहिँ एकुमुलेसन भएको छ। यहाँ किन बायरले जित्यो भन्दा अपरेटरले चाहिँ प्राइसलाई चाहिँ माथि एउटा टार्गेट सेट गरेको छ र त्यो टार्गेट पुगाउनको लागि जितिरहेको थियो। अब टार्गेट पुगाइसक्यो है। हाम्रो कति भन्दाखेरि छ सयदेखि छ होइन पाँच सय, छ सयदेखि आठ सय दुई सयको रेन्जमा चाहिँ एकुमुलेसन गरेर छदेखि आठको रेन्जमा एकुमुलेसन गरेर उसले चाहिँ अब 2700 पुगाइसक्यो। योभन्दा कति माथि लग्ने त है।
लगभग 4-4.5 गुणा बनाइसक्यो है एकुमुलेसनबाट। र त्यसपछि अब यहाँ चाहिँ के छ, डिस्ट्रिब्युसन गरेर आएको। त्यही भएर चाहिँ के छ भन्दा बायरहरूलाई ट्र्याप गर्दै सेलरले जितिरहेको छ, किन भन्दा अपरेटरले डिस्ट्रिब्युसन गरेर आएको छ है। त्यसैले हाम्रो चाहिँ यहाँ जुन डिमान्डहरू यता यता क्रिएट गरेको छ नि यो बिचबिचमा, तिनीहरू चाहिँ ब्रेक गर्दै रिट्रेसमेन्ट ल्याउँदै सप्लाई जेनेरेट गर्दै गरेर आएको छ क्या। त्यसैले हाम्रो एउटा डिमान्ड चाहिँ अब यो लेभलमा रहेको छ है, तर यो चाहिँ विक डिमान्ड हो। किन भन्दा हाम्रो चाहिँ हुन्छ भने चाहिँ यता कतै पनि अर्डर देखिँदैन, सबै अर्डर चाहिँ गइसकेको छ है, गइसकेको छ। त्यही भएर अब यो लेभलमा चाहिँ हामीले रिस्क लग्दैनौँ है। यो लेभलमा चाहिँ हामीले के गर्छौँ भने रियाक्सन कुर्छौँ, यहाँ चाहिँ प्राइस एक्सन बन्न दिन्छौँ। प्राइस एक्सन बनेपछि बल्ल कन्फर्मेसनको साथ एन्ट्री लिन्छौँ। त्यो पनि के हुन्छ, रिस्की हुन्छ है। किन भन्दा यहाँ हाम्रो चाहिँ अपरेटरले ल्याउनु पर्ने लेभल भनेको यो लेभलमा देखिन्छ है। एउटा बचेको डिमान्ड भनेको दुईवटा मात्र छ, एउटा यो लेभलमा छ, एउटा यो लेभलमा छ है। त्यसैले अपरेटरको एकुमुलेसन गरेको एरिया है यता। त्यसैले मलाई चाहिँ यो कोथली भुकरी के लाग्छ भन्दा के हुन्छ भन्दा हामीले चाहिँ किन्नको लागि चाहिँ यो लेभल कुर्नुपर्ने हुन्छ है। तर कसरी आउँछ होला भन्दा कोथली भुकरी चाहिँ हाम्रो यहाँबाट चाहिँ आउँछ होला, के भयो, यहाँबाट आउँछ होला। यहाँ एउटा केही नभएर रियाक्सन दिन सक्छ, जस्तै कि हजुरहरू देख्न सक्नुहुन्छ धेरै स्टकहरूमा है, जुन चाहिँ लगइन खुलेका थिए बाहिरहरूलाई एट्र्याक्ट गर्यो, प्राइस एक्सन पनि फर्म गर्यो र तिनीहरूलाई ट्र्याप गरेर तल्लो लेभलमा झडाएको छ। धेरै छन् है इक्जाम्पल, धेरै छन् यो गएको 2-4 महिनामा। हजुरहरू EHPL हेर्न सक्नुहुन्छ है, अरू के के थिए, HHL हेर्न सक्नुहुन्छ, अरू SPHL पनि छ कि है, त्यस्तो गरेको धेरै नै छन्। अहिले चाहिँ म गइनँ है त्यो कुरामा, तर धेरै हजुरहरूलाई थाहा छ होला है। के भन्छन् बाहिरहरूलाई ट्र्याप गरेको, त्यस्तै यहाँ चाहिँ गर्नु सक्छ है। त्यसपछि चाहिँ हाम्रो यो लेभलमा आउन सक्छ, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो एकुमुलेसन हुँदै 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 है माथि आफ्नो टार्गेटमा जान्छ होला। हाम्रो चाहिँ फर्स्ट टार्गेट चाहिँ यो यताबाट यहाँ एक के भन्छन् यो लेभलमा आएर म्यानिपुलेसन गर्छ भनेपछि है, बाहिरलाई एट्र्याक्ट गरेर ट्र्याप गर्छ भने चाहिँ हाम्रो फर्स्ट टार्गेट यतैतिर हुन्छ है, हेर्नुपर्ने हुन्छ। सेकेन्ड टार्गेट यो हुन्छ, थर्ड टार्गेट यो हुन्छ र अनि हाम्रो चाहिँ अल्टिमेट फाइनल टार्गेट चाहिँ यो लेभल हुन्छ। हामीले चाहिँ कम्ती आउने यो लेभलसम्म चाहिँ ट्रेड लिन सक्छौँ है। यो लेभलबाट यदि यहाँबाट कम्ती आउने यो लेभलसम्म लिन सक्छौँ है एउटा ट्रेड। र हाम्रो चाहिँ के हुन्छ भन्दा यदि यो लेभल चाहिँ यताबाट आउँदै गर्दा है अपरेटरले चाहिँ यो लेभलमा चाहिँ किता पाउन गाह्रो भयो है, चाहेको जति किता एकुमुलेसन गर्न पाएन, रिटेलरहरूको बढी पार्टिसिपेसन भयो, रिटेलरहरूले किताहरू एकुमुलेसन गरेको छन् भनेपछि है उसले के गर्छ, यहाँबाट एउटा स्विङ त आउँछ नै है, आउँछ। त्यसपछि चाहिँ हाम्रो यो स्टप लस खाएर त्यसपछि रिट्रेसमेन्ट ल्याएर चाहिँ हाम्रो चाहिँ के गर्छ, जहाँबाट बढ्नुपर्ने हो त्यही लेभलबाट चाहिँ हाम्रो फेरि यही हुन्छ है, टार्गेटमा चाहिँ जान्छ है। यस्तो हुन्छ है, एउटा म्यानिपुलेसन यो लेभलमा गर्न सक्छ र यो लेभलमा चाहिँ हामीले चाहिँ रिस्क लिने लेभल हो, तर 90% चान्स यो लेभलबाट चाहिँ बढ्नुपर्ने हुन्छ है पुथली भुकरी। अब 10% आउट अफ the box कतै रिटेलरको बढी पार्टिसिपेसन भयो, अपरेटरले चाहेको जति किता एकुमुलेसन गर्न पाएन, गाह्रो भयो भनेपछि उसले चाहिँ यहाँ रिटेलरहरूलाई चाहिँ ट्र्याप गरेर उनीहरूको स्टप लस खानुपर्ने हुन्छ है। यति नै थियो है कुथली भुकरीको चाहिँ। हाम्रो यो चाहिँ यो पनि सप्लाई हो, तर यो चाहिँ हाम्रो विक सप्लाई छ है। हाम्रो सकेसम्म यस्तो पनि हुनसक्छ, यो लेभलमा चाहिँ हाम्रो एउटा के भन्छन् प्राइस एक्सन दिएर है यो लेभलसम्म गएर यता आउनु पनि सक्छ है। अब यो लेभलमा रियाक्सन दिन्छ कि दिँदैन है, यो लेभलमा चाहिँ प्राइस एक्सन क्रिएट गर्छ कि गर्दैन हेर्नुपर्ने हुन्छ। यो लेभलमा चाहिँ हामीले चाहिँ प्राइस एक्सन कन्फर्मेसन लगेर मात्रै हामीले चाहिँ एउटा रिस्क लग्ने स्टप लसको साथमा है। र यो लेभलमा चाहिँ हामीले रिस्क लग्ने हो है, बाई लिमिट नै हाल्ने हो। यसको चाहिँ के हुन्छ भन्दा सेटअप यहाँ चाहिँ हाम्रो एन्ट्री हुन्छ लगभग 3.70 भने 4% जतिको स्टप लस बन्छ है। र हाम्रो टार्गेट चाहिँ कति हो, लगभग 121%को चाहिँ हाम्रो टार्गेट रहेको छ है। Second target, first target around यतै बन्छ होला। फर्स्ट टार्गेट हाम्रो कता बन्छ होला भन्दा यता हुनसक्छ भनौँ न है, यता हुनसक्छ फर्स्ट टार्गेट। हाम्रो चाहिँ फर्स्ट टार्गेट चाहिँ पनि कति हुन्छ भने 33%को फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट 121%को हुन्छ, स्टप लस 4%को हुन्छ। यो चाहिँ हाम्रो कुथली भुकलीको सेटअप रहेको छ। एउटा सरले चाहिँ पिपिएलको हेरिदिनु होला भन्नुभएको छ है। पिपिएलको एनालाइसिस चाहिँ म आज बेलुका या भोलि बिहान हाल्नेछु है। अहिलेको लागि चाहिँ यति नै।